लु गीत गा, म गाउँछु ल। आइ माघेनी मेला एकछिन धान नाचौँ न भेट भएको बेला। लु तिमी नाच।
ल फेरि गाउनु।
म आइ
एकछिन नाच्देऊ न भेट भएको बेला।
दिले दिले
बिस्तारो गाउँछु अनि।
सुनसरी धरान विष्णुपद त्यो रातो चाहिँ नकाटिदिनु, अरू चाहिँ काटिदिनु।
अल्लारेहरूको त भर पर्दिनँ नि।
यो के हो?
रातो चाहिँ नकाटिदिनु, अरू चाहिँ काटिदिनु। हो त्यो चाहिँ काटिदिनु।
ऊ डोरा अल्लारेहरूको भरमा हिँड्दाखेरि सङ्कट आउन सक्छ है, कहाँ अनि भाग्नु पर्यो कि परेन?
अब
फोन आयो कि मेरो त। ल
ल
त्यस्तो कालो अनि
यो के हो?
डोरी फालिदिनु
अहिले फाल्नुपर्छ, अहिले फाल्नु, अहिले
त्यो रातो चाहिँ नकाटिदिनु, अरू काटिदिनु। त्यो रातो चाहिँ डोरो हो कि?
काट्दिनु,
त्यो अर्को चाहिँ घिन
त्यो नकाट,
अहिले काटिदिने तिमीलाई अर्कोले।
भयो।
उ त्यो छ अर्को त्यो
सबै काट्नुपर्छ त्यो।
त्यो काट्नु न। एकजना दिदीले विदेशबाट दिदीले त्यो काट्नु लगाउनु सन्तोष भाइलाई भन्नुभएको छ। उहाँले विदेशबाट झन् दिदीले पैसा पठाइदिनु भएको छ भन्छु। विदेशबाट
अर्को पनि काट्ने
अर्को पनि काट्नु भाइ।
अर्को त
ए त्यो नकाट्नु हो। तर अनि त्यो रुद्राक्ष कहाँ त खुट्टामा बाँधेको त हो?
बाइकमा आउँछ, बाइकमा। सन्तोष, हामी पनि जाने हो, हामी पनि त्यहाँबाट
सन्तोष यहाँ आऊ। ओ सन्तोष यहाँ यहाँ, हामी जाने के?
बाउ आउँछन्, बाउ
यहाँ
बाउ भएको यहाँ बस्ने,
बाउ आउँछन्, बाउ म उता जानु सक्छु।
यहाँ बस्ने,
बाउकोमा हामी जाने। किन भागेको त्यसरी?
बाउ होइन,
त्यसरी भागेर पनि हुन्छ हो यसरी?
बाउकोमा जाने त
म त त्यो खोज्दा पो ढिलो भयो त।
बाउकोमा हिँड्नु। यहीँ हो मेरो घर चाहिँ, यस्तो मेरो बाउले यहीँ गोठाला गर्नुहुन्छ।
घर हो र
हो।
हजुर,
अनि तिमी किन कुदेर आएको त यहाँ?
अब हेर्नु न, अब भन्नु न, म गाउँ
चिन्छ अङ्कललाई?
त्यसरी भाग्ने हो त?
नमस्ते, आउनु हो नि त, के गर्ने हेर्नु न, काका किन आउनु भयो?
ल दाइ बाहिर आइदिनुहोस् कि भित्र जाने सन्तोष?
भित्रै, अब भित्र भन्दा नि बाउ यहीँ हुनुहुन्छ। अब बाउ यहाँ भइसकेपछि यो कहाँ जाने होइन, तपाईँले बुझ्नु न।
त्यसरी भाग्छौ तिमी अनि भागे किन भागेको अघि?
भागेको थोरै होइन नि, तपाईँहरू अब पुरै अबुझ गर्दै अनेक अनेक गर्नुहुन्छ। अनि खास गरी
के गर्यो भाइ? भाइ हामीले के गर्यो तिमीलाई?
अब भर्खरको चिनजानको मान्छे अब यत्रो यत्रो मस्त मस्त हुनुहुन्छ, कुटपिट गर्ने हो कि?
अफै
बाउको मायाले हुन्छ त दाइ, घरमा घर यस्तो छ, अब कहाँ जानु तपाईँ घरमा गएर सुत्नु त म ल अब यस्तै हो मान्छे समाज।
यति ज्ञानी मान्छे फटा बन्नु खोजेर हुन्छ?
टोयलेट गरेर धुनुपर्छ है ल।
हात धोएको छ कि छैन तिमीले?
अनि यस्तो खालको कुरा गरेपछि म जान्छु त।
हो हात
कस्तो खालको?
अनि टोइलेट गरेर धुनुपर्छ है हात भन्नु के खालके घर तपाईँ?
होइन, हात ल्याएर के फेरि के बनाएको फेरि हात त्यस्तो?
अब म यहाँ बस्नु जान्दिनँ नि फेरि अनि होइन त,
हल्का रमाइलो भन न।
हल्का रमाइलो त्यस्तो हो क्या।
ओहो, त घाँस काटाइ भएन नि।
होइन काट्दो रहेछ, काट्न त
काट्छु नि हौ दाजु, कस्तो काट्ने?
चाल हेर्दा तपाईँहरूले नि
त्यो बाख्राले खाएको कि घाँस काट्यो?
म भाइरल हुने जोडी हुने। लु गीत गा, म गाउँछु ल। आइ माघेनी मेला एकछिन धान नाचौँ न भेट भएको बेला। लु तिमी नाच।
ल फेरि गाउनु।
म आइ
एकछिन नाच्देऊ न भेट भएको बेला।
दिले दिले फेरि एकचोटि गाउनु
बिस्तारो गाउँछु अनि।
अब म त यसो घरतिर आउनु
सुरुबाट।
आइ माघेनी मेला एकछिन धान नाचौँ न भेट भएको बेला, एकछिन धान नाचौँ न भेट भएको बेला। लु गाऊ तिमी।
यति बेला त एक दिन नाचौँ होइन, एकछिन धान रोपाउन भन्ने बेला हो कि।
एकछिन हौ होइन, धान चाहिँ नाच्ने अरे,
पहिला र अहिलेमा सन्तोषलाई कतिको फरक पाउनुभयो दिदी?
फरक छ नि यो।
है पहिला यता मजाले आएर बस्थ्यो, तपाईँहरूसँग मजाले बोल्थ्यो।
म त यो बस्दिनँ भाइ, मेरो यो एरिया त होइन,
कता हो तपाईँको एरिया चाहिँ?
उर्लाबारी। त्यो के अरे त्यो टुपी डनलाई चाहिँ चिन्छु, यिनलाई त अस्ति यही हो।
ए
टुपी डन चाहिँ मेरो साथी हो, मरिगयो।
टुपी डन त गइसक्यो त।
अनि यता आएको यही छ।
तपाईँ चाहिँ कहिले यता आउनुभयो दिदी?
म त अब यतै, अब म नि अब मलाई नि त्यसै गरिदिनु है।
मलाई नि साह्रै दुःख पाएँ कि खाना लाउन गाह्रो हो।
ए अँ
अघि खर काट्न गएको यत्रो जुकाले यहाँ टोकिदिएर यत्रो भएछ। म त अब खेतबारीमा पस्दिनँ, माग्दै खानु पर्यो।
हेलो,
अनि अरू अरू नि बनाइदिउँ न।
कसलाई खोल्नु भएको थियो?
लु गीत गाम।
तपाईँले कसलाई गर्नुभएको थियो?
नरिसा भाइ, भाइ नि बोला,
होइन, म कुशल किराँती।
तेरी बुढी नि ल्याइन, त्यो चाहिँ छोरा मेरो।
यो गर्नु त, पज गर्नु त, लु पज गरिदिनु त।
लु अर्को। मै मरे तिमीलाई कसले माया गर्छ, दिउ कि भनी खोजिहिँडे दुईटा मुटु एउटा, तिमीलाई माया गर्ने कसम मै हो एउटा, मेरी माया हो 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 मेरी माया।
तपाईँको मम्मी कि
लु सन्तोष भाइ नशर्मै, अब तिम्रो पालो।
रमाइलो हुनुहुँदो रहेछ।
साह्रै बिस्तारो गाउँछु हो,
मैले बाँच्न पर्छ,
अलिक साह्रो गाउ न,
मै मरे तिमीलाई कसले माया गर्छ, मुटु माग्यो तिमीले मैले बाँच्नु
होइन, खाना त अघि टन्नै खुवाएको त नि सन्तोष भाइ।
गाउनै सक्दैन नि त्यो।
पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ।
सुनसरी धरान विष्णुपाद त्यो रातो चाहिँ नकाटिदिनु, अरू चाहिँ काटिदिनु।
अल्लारेहरूको त भर पर्दिनँ नि,
यो के हो?
रातो चाहिँ नकाटिदिनु, अरू चाहिँ काटिदिनु। हो त्यो चाहिँ काटिदिनु।
त्यो डोरा अल्लारेहरूको भरमा हिँड्दाखेरि सङ्कट आउन सक्छ है, अनि कहाँ अनि
अब अँ
एकछिन है, ए फोन आयो कि मेरो त।
भाग्नु पऱ्यो कि परेन?
ल
ल
हाम्रो विनोद सरले चाहिँ उहाँको डोरोहरू काट्नु हुँदैछ यहाँनिर।
त्यस्तो कालो अनि
यो के हो?
डोरी फालिदिनु
अहिले फाल्नुपर्छ, अहिले फाल्नु।
त्यो रातो चाहिँ नकाटिदिनु, अरू काटिदिनु। त्यो रातो चाहिँ डोरो हो कि?
कसले बाँधिदिएको? त्यो अर्को हातले
अब ठिक छ, अर्को पनि लिनु।
एकछिन एकछिन।
त्यो
यो काट्दिनँ,
त्यो नकाट,
अर्को चाहिँ घिनै लाग्दछ।
यो काटिदिने तिमीलाई अर्कोले।
भयो।
ऊ त्यो छ अर्को, त्यो
सबै काट्नुपर्छ त्यो।
त्यो काट्नु न। एकजना दिदीले विदेशबाट दिदीले त्यो काट्नु लगाउनु सन्तोष भाइलाई भन्नुभएको छ, उहाँले भाइको सहयोगको लागि उपचारको लागि पैसा पठाइदिनु भएको छ।
पुरै ब्याक्टेरिया जान्छ नि।
फोहोर हुन्छ क्या त्यस्तो।
ल अब नकाट्ने त
तिमीले काट्यौ?
त्यो नकाटिदिनु,
कहाँ यस्तो राम्रो कुरा छ त्यो
यो कहाँ लगाएको तिमीले?
यो खुट्टामा हेरौँ त, खुट्टा नि छ तिम्रो
यो त सबै
छैन।
खुट्टाको काट, आफै काट।
राम्रो होइन नि, सबै त्यहाँ पानी फोहोर पानी जम्छ,
होइन? छ नि तल खुट्टा सुरको त त्यहाँ नि थियो त होइन? डोरी
नयाँ मान्छे लिएर आएको, नयाँ चिज भेट्यो नि।
कहाँ भेटेको हिजो हामीले सन्तोष भाइ भन्नु त दिदीलाई।
त्यो दिदीलाई भन्यो त सन्तोष।
को दिदी हो चिन्छौ?
चौधरी दिदी हो।
नाम थाहा छैन?
यो खुट्टाको डोरो पनि काटिदिउँ त्यो।
खुट्टा डोर नकाट्नु।
अहिले काट, त्यो फाल्नु।
होइन त्यो त है घिनै लाग्दछ।
काट्नु भाइ काट्नु।
फोहोर।
विदेशबाट झन् दिदीले पैसा पठाइदिनु भएको छ भन्छु। विदेशबाट
त्यो अर्को पनि काटिदिउँ।
अर्को पनि काट्नु भाइ।
अर्कोपट्टि
अर्को त लाबर नकाट्ने त
ए त्यो नकाट्नु हो। तर अनि त्यो रुद्राक्ष कहाँ त खुट्टामा बाँधेको त?
रुद्राक्ष खुट्टामा
त्यो त पाप लाग्छ।
रुद्राक्ष त हातमा बाँध्ने हो नि त।
पाप लाग्छ, काट्दै। ए हुँदैन त्यस्तो होइन खुट्टामा।
कहाँ।
होइन मान्दैन, छोडिदिनु ल। तर रुद्राक्ष त नकाट्नु, त्यसरी खुट्टामा नराखेको हुन्थ्यो है सन्तोष।
अब दाजु अब हेर्नु है, अब
यो डोरो होइन है, यो डोरो होइन।
डोरो हो नि,
ओ त्यस्तो अर्को डोरो त्यो रातो।
जुत्ताको चुना हो त्यो।
त्यो तल अझै चुटाइहाल, आफै चुटा।
डोरो हुन्छ यस्तो पनि हुन्छ, डोरो यस्तो हुन्छ।
डोरो। ल दाजु अब भने अब के भन्नु है,
चुप लागेर बस्यो।
एकछिन बस्नु हावा खाउँ अनि मलाई आज चाहिँ छोडिदिनुपर्छ है दाजु।
यस्तो शीतलमा फेरि के हतार गरिरहेछ, फेरि कहाँ कुद्नु
अब तपाईँहरू
अघि भर्खरै कसम खाएको हो किन, खुवाएको हो किन?
खोजिरहेछ?
कसम खाए पनि म त जान सक्दिनँ नि फेरि।
बाउकोमा चाहिँ जाने नजाने अनि
बाउकोमा चाहिँ जाने, हजुर बाउकोमा चाहिँ जाउँ अनि मेरो बाउकोमा चाहिँ
अनि आज तिमीलाई बाउकोमा छोडिदिनु, फेरि भोलि तिमी हराउँछौ।
हराउँदिनँ, बाउकोमै बसिरहेको
तिमीलाई उपचार गर्नु नगर्नु, हामीले
छु, उपचार नगर्नु, बाउकोमै जाउँ अनि तपाईँले के
उपचार नगर्नु।
हेर, तिमीलाई हामी केही गर्न लागेको होइन, बुझ्यौ?
भन्नुहुन्छ त्यही अनुसार नै
ल
तिमीलाई चाहिँ कुनै कुट्न, काम लगाउन केही होइन, तिम्रो उपचार राम्रो गर्नु पर्यो। तिमी जतिको 24 वर्षको युवाले अब राम्रो काम गरेर
ल कता मानेन भने त झन् यो कपाल पनि काटिदिन्छु, यो पनि काटिदिन्छु।
बिहा गर्नुपर्छ, छोराछोरी
टोपी
मान्नु पर्यो अनि
बनाउनुपर्छ।
भेट्दैन फेरि तिमी।
यस्तो ह्यान्डसम पारेर राख्दा
डराइहाल्ने मान्छे अब होइन, मान्छेको सङ्कटमा पर्नु परिन्छ। भर्खर कस्तो सानो सोचको मान्छे यताउति हिँड्दा गाह्रो पो
सङ्कट गर्नु पर्दैन।
त्यही भएर ठुलो
हुन्छ।
तिमी हामीसँग हुइन्जेलसम्म तिमीले कुनै तनाव नल्याउ सन्तोष, बुझ्यौ नि? तिम्रो हामी एकदमै सुरक्षा गर्छौँ, तिम्रो ढाल भएर हामी हिँड्नेछौँ। अगाडि पछाडि 4-5 जनाले हामीले होइन
ए उसलाई मुन्द्रा किन्दिनँ बिर्सिन्छ कानमा।
यता पछाडि चाहिँ मजाले मिलाउनुपर्छ। त्यो जिङ्ग्रिङै भएको छ कि
कुरा त्यो सन्तोष। त्यही भएर तिमी अब यहाँ उपचार गर्ने कुरा हुँदैछ।
म एकछिन टोइलेट गएर आउँछु, यता त होइन।
जाऊ
उता टोइलेट पाखा बसेर आउँछ।
कता उता?
होइन त्यता होइन,
ओ सन्तोष
होइन यता
जानु
भाग्यो भने त तिमीलाई फेरि कहाँ अनि
यहाँ आउन, सन्तोष हो यहाँ आउन तिमी भन्छु।
टोइलेट यता छ त अनि।
भाग्छ।
जानुपर्छ हौ, जानुपर्छ।
तपाईँ जानु त एक्चुली
म कुद्न सक्दिनँ क्या, तिमी जाऊ न।
जान्दा
कुद्नु होइन,
कहाँ मुद्न अहिले?
यहाँ उसको गाउँमा हामीले लिएको छौँ र ऊ चाहिँ म टोइलेट गर्छु भनेर उता हिँडेको छ। सम्भवतः ऊ फर्केर आउँछ कि
ओ सन्तोष भाइ,
सेट लिएर जानुपर्छ नि।
सेट लगाएछ, सेटमा बोल्नु है, सेटमा हेरेर ओ बुढा।
भाग्दैन।
को नि भन्न सकिँदैन नि। यहाँ सन्तोष भाइ भागेको छ दर्शक पनि अलि हेर्न सक्नुहुनेछ। र सन्तोष भाइ कता पुग्यो? सन्तोष भाइ भाग्यो यहाँ। एकछिन उसको गाउँमा लिएको, उसको गाउँमा ल्याउँदाखेरि सन्तोष भाइ यसरी एकदमै ऊ चाहिँ भाग्छ, यसरी भाग्छ। अनि हाम्रो साथीहरू भन्नुहुन्छ है अब भागेर कहाँ पुग्यो, अब उसलाई कसरी समाउन सकिन्छ। अब छिटोभन्दा छिटो चाहिँ यो भाइलाई चाहिँ ट्रिटमेन्टको जरुरत छ होइन विनोद सर?
एकदम
जसको लागि के गर्नु पर्यो लु भनिदिनुहोस् न तपाईँ पनि।
सबैले चाँडोभन्दा चाँडो अब उ गराइदिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो। उसलाई चाहिँ चाँडोभन्दा चाँडो लानै पर्ने देखियो।
हो, हस्पिटलमा हामीले भर्ना गरिहाल्यो भने उसलाई सहज होला, नत्र भने यसरी भाग्छ हेर्नुहोस् एकदमै गाह्रो छ उसलाई पठाउनको लागि पनि, उसलाई कभर गर्नको लागि। त्यहाँ अगाडि हाम्रो साथीहरूले भेटिसक्नु भएको छ यसरी किन भाग्दैछ होइन। अब हुन चाहिँ अब हिजो हामीले एक दिन चाहिँ हाम्रो कभरमै राखेका छौँ र अब निको नभइन्जेलसम्म चाहिँ हामीले हाम्रै पासमा राख्नु भनेर चाहिँ हामीले पहल गरिराखेका छौँ, तर केटो मान्दै छैन,
बाइकमा बस भन,
तै मान्दै छैन, भएन नमानेको कारणले गर्दाखेरि।
बाइकमा बस, बाइकमा। सन्तोष, हामी पनि जाने हो, हामी पनि बस।
सन्तोष यहाँ आऊ, ओ सन्तोष यहाँ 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 हामी जाने के, यहाँ यहाँ
बाउ बाउ आउँछ बाउ, बाउ बाउ आउँछन् बाउ।
बाउ भएको यहाँ बस, यहाँ
म उता जान सक्दिनँ दाजु।
यहाँ बस न, यहाँ बस, बाउकोमा हामी जाने।
मसँग बस, यहाँ बस, यहाँ
किन भागेको त्यसरी?
बाउ होइन, बाउ कहाँ
त्यसरी भागेर पनि हुन्छ हो सरी,
बाउकोमा जाने त।
म त त्यो खोज्दा पो ढिलो भयो त।
हिँड्नु न, बाउकोमा हिँड्नु न।
यसरी भागेर पनि हुन्छ। ल हामीले सन्तोष भाइलाई भेटिसकेका छौँ र यतिखेर बाउकोमा जान्छु भन्दैछ र हामी बाउकोतिर जाँदैछौँ। यो तपाईँहरूलाई हामी देखाउँछौँ दर्शकबिनहरू। यसरी अब ठाउँ यही रहेछ होइन। भीमप्रसाद के
अङ्कल, अङ्कल,
ए बोक्नु त
यहीँ हो मेरो घर चाहिँ। यस्तो मेरो बाउले यहीँ गोठाला गर्नुहुन्छ।
घर हो र
हो, अनि तिमी किन कुदेर आएको त यहाँ?
हजुर, अब हेर्नु न, अब भन्नु न, म गाउँ
चिन्छौ अङ्कललाई?
त्यसरी भाग्ने हो त?
नमस्ते, आउनु हो नि त, के गर्ने हेर्नु न, काका किन आउनु भयो?
ल दाइ बाहिर आइदिनुहोस् कि भित्र जाने सन्तोष?
भित्रै, अब भित्र भन्दा नि बाउ यहीँ हुनुहुन्छ। अब बाउ यहाँ भइसकेपछि यो कहाँ जाने होइन, तपाईँले बुझ्नु न।
त्यसरी भाग्छौ तिमी अनि भागे किन भागेको अघि?
भागेको नि होइन नि, तपाईँहरू अब पुरै अबुझ गर्दै अनेक अनेक गर्नुहुन्छ। अनि खास गरी
के गर्यो भाइ हामीले के गर्यो तिमीलाई?
अब भर्खरको चिनजानको मान्छे अब यत्रो यत्रो मस्त मस्त हुनुहुन्छ, कुटपिट गर्ने हो कि
अफै
तिमीलाई के गरेछ?
अप्ठ्यारो पार्नु सक्नुहुन्छ। मेरो दाजुभाइ त थाहै हो नि। बाउको मायाले हुन्छ त दाइ, घरमा हेर्नु घर यस्तो छ, अब कहाँ जानु तपाईँ घरमा गएर सुत्नु त म, त्यो पनि अप्ठ्यारो छ नि त। अब मान्छेसँग ठुलो तर्क गर्नु हुँदैन, आजभोलि ज्यानजिनको लोभ गर्छन् मान्छेले, बुझ्यो नि।
अब तिम्रो उपचार गर्ने सन्तोष सुन, अनि तिम्रो पैसा कमाउने।
उपचार गर्नु पर्दैन दाजु।
त्यो कपडा तल झार,
कपडा भन्ने कुरा त्यस्तै हो।
त्यो तल झार, माथि होइन,
अब आइसक्यो घर होइन, म यहीँ बस्छु नि अनि फेरि।
तल झार त।
लु
गुड। आहा
लु, अब यस्तै हो मान्छेसँग।
अब
यति ज्ञानी मान्छे फटा बन्नु खोजेर हुन्छ?
टोयलेट गरेर धुनुपर्छ है ल।
हात धोएको छ कि छैन तिमीले?
अनि यस्तो खालको कुरा गरेपछि म जान्छु त।
हो
कस्तो खालको?
अनि टोइलेट गरेर धुनुपर्छ है हात भन्नु के खालके क्या तपाईँ?
हात सब होइन, हात ल्याएर के फेरि ल के बनाएको फेरि हात त्यस्तो?
अब म यहाँ बस्नु जान्दिनँ नि फेरि। अनि म आफ्नो बाबामा भेट्न आएको मान्छे, अब तपाईँहरू जानु न क्या दाजु।
फेरि फेरि
मैले भन्नु दाजु हेर्नु, तपाईँले पनि कुरा बुझ्नु गर्ने, अलिक पढी लेखेको हुन्छ भन्ने मात्रै हिँडेको। अब म तपाईँहरू जस्तो मान्छेसँग कहाँ सक्छु अनि
ए, तिमी जति हामी पढेको भएदेखि त नि म त अहिले ऊ देश चलाएर बस्थेँ, थाहा छ?
डराइ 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 हिँड्नु म सक्दिनँ, म एक्लो मान्छे। तपाईँहरूको जस्तो आज त बलियो छैन, त्यही भएर म जाँदिनँ।
कुरा बुझ्नुभयो नि।
ए हो, अनि हामीले लगेर तिमीलाई तनाव दिँदैछौँ कि यातना दिँदैछौँ कि कुट्दैछौँ कि के गर्दैछौँ?
हजुर पछि गरौँ, अहिले अब मेरो बाउ छन्, मैले काम गर्नु पऱ्यो, अहिले काम गर्नु पऱ्यो हजुर।
होइन सुन न, मेरो कुराको जवाफ देऊ त ल।
अब यही बस्छु, अब तपाईँहरूको खाना भयो।
कच्याएर एउटा ऊ बोरा दिनु त, घाँस काटेर जाने अरे, ऊ घाँस काट्नु है।
हजुर
दिनु गर्छ अरे,
साँच्चै काट्छ कि काट्दैन हामी हेर्छौँ त। लु त,
दिनु त, दिनु त दाजु, दिनु त।
दिनु न एउटा दिनु ल, काम गराउनलाई।
हजुर
घाँस चाहिँ काटेन भने सन्तोषको, अनि फेरि हामीले फेरि ढाँटेको भन्ने कुरा थाहा पाइहाल्छौँ नि त्यहाँबाट।
घाँस सन्तोषले काटेन भने ढाँटेको रहेछ भनेर हामी थाहा पाउँछौँ।
के गर्नु
ल
ल काका, घाँस काट्नु चाहिँ पर्यो।
यहाँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो लिम्बू दाजु।
मेरो बाउ हो कि बाउ जस्तै मान्छे
यहाँ हाम्रो सन्तोषको बुवालाई चाहिँ यहाँ आश्रय दिएर बस्नुभएको छ।
बाउ नै हो नि त, बाउ।
एकछिन घाँस काट्छु ल,
ल ल लु काट, लु काट, ओइ काट, ओइ
ल यहीँ काट न, यहीँ राम्रो हुन्छ।
यसै काट्छु तर जान्नु
हो त्यहाँ काट।
लु त
उहाँ चाहिँ एकदमै आश्रय दिएर बस्नु भएको छ, राख्नु भएको छ हाम्रो सन्तोषको बुवालाई।
सापहरू हेरेर काट।
सन्तोषको बुवालाई उहाँले चाहिँ आश्रय दिएर राख्नुभएको छ।
काट्नु भने चाहिँ तिमीलाई फेरि
उहाँलाई अब के भन्न चाहनुहुन्छ तपाईँहरू?
सन्तोष भाइले यस्तो राम्रो घाँस काट्नु
र आज सन्तोष भाइलाई चाहिँ हामीले भेटे आएर यहाँ लिएर आएका छौँ।
3 बोरा काट्नुपर्छ है।
भेटाउनु चाहिँ हामीले हिजो भेटाएको र आजको दिन चाहिँ हामीसँगै उहाँलाई राख्यौँ, उसले राखेर यहाँ लिएर आएको छौँ र उहाँ बस्ने ठाउँमा ऊ आएर घाँस
बुझ्नुभयो नि। अब तपाईँहरू जानु, यो काकाले
होइन,
काटिराखेको छ।
मलाई बलि राम्रो
तिन बोरा घाँस नकाटी हामी नजाने।
हुन्छ।
3 बोरा त ठ्याक्कै हामीलाई देखाउनु पऱ्यो नि।
अनि ऊ चाहिँ हामीसँग जान मानिराखेको छैन।
तिमीले हामीलाई जबरजस्ती गरेर हुँदैन पो।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ। उहाँ चाहिँ अब उसलाई चाहिँ हामीले यहाँ ल्याइसकेपछि तपाईँहरू जानुहोस्, म चाहिँ यहीँ बाउसँग बस्छु भनेर उसले भनिराखेको छ।
सासु कुरालाई
र ऊ चाहिँ बेला बेला उसले देखाउने हरकतहरू अलिक अनौठो खालको हरकतहरू उसले देखाइराखेको अवस्था छ यतिखेर।
म चाहिँ दाजुहरू तपाईँहरूसँग यत्तिकै भन्छ नि होइन त,
हल्का रमाइलो भन न।
हल्का रमाइलो त्यस्तो हो कि।
ओहो, त्यो घाँस काटे भएन नि।
काट्नु पाटो पो काट्छ
होइन काट्दो रहेछ, काट्न त
काट्छु नि हौ दाजु, कस्तो काट्नु
चाल हेर्दा थाहा पाइहाल्यो नि।
त्यो बाख्राले खाएको कि घाँस काट्यो।
बुबा भेट्ने भनेर।
अब यसो गरौँ न, त्यो घाँस काट्दै गर्छु कि।
अब सन्तोष भाइले तपाईँहरूलाई सघाउने भयो दिदी,
तपाईँहरूको पनि घाँस काट्नु छ भने भन्नु है।
काम होइन भाइ हो त, घाँस कटाउनु पैसा दिनु होइन र?
हो, यहाँ काटेको होइन तपाईँ। हिजोतिरको देख्नु भएन बिजो?